नमस्कार, यहाँहरू सबैजनालाई स्वागत छ। म प्रिया स्मृति गजमेर। म यति बेला दाङको लमही नगरपालिकामा रहेको यो विद्युतको सब स्टेसनमा आइपुगेको छु। आज अचानक यहाँ चाहिँ आगलागी भएको छ। आगलागी हुँदा यहाँ भएका यी केबलका तारहरू चाहिँ जलेका छन् र यो आगोलाई नियन्त्रणमा लिनका लागि नेपाली सेना, त्यसै गरी सशस्त्र प्रहरी, नेपाल प्रहरीको टोलीहरू यहाँ चाहिँ तैनात छ। सब स्टेसनभन्दा थोरै पूर्वतिरको भागमा चाहिँ आगलागी भएको छ। र आजको मौसमको जानकारी दिनुपर्दा यो देउखुरी क्षेत्रमा अत्याधिक हावा चाहिँ चलेको छ। यो हावाले गर्दाखेरि आगोको जुन बहाव छ, यो बहावलाई चाहिँ पूर्वतिर धकेलिरहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ आगोको धुवाहरू निक्लिरहेको छ। यहाँ सुरक्षा निकायहरूले चाहिँ यो आगोलाई नियन्त्रणमा लिने प्रयास गरिरहेका छन्। यो आगलागीबाट त्यति धेरै ठुलो क्षति त भएको छैन, तर पनि यहाँ भएका केबलका तारहरू चाहिँ जलेका छन्। यो यहाँहरूले देख्न सक्नुहुन्छ। मैले यही विषयमा यो सब स्टेसन लमही शाखाको प्रमुखसँग कुराकानी गर्दैछु। यो आगलागीको विषयमा यो सब स्टेसनका प्रमुख हुनुहुन्छ, उहाँसँग चाहिँ म कुराकानी गर्न गइरहेको छु। सर, यहाँको परिचय दिनुहोस् न।
मेरो नाम प्रतीक दास श्रेष्ठ,
तपाईँ यहाँको प्रमुख हो।
इन्चार्ज।
यो आगो कसरी निस्क्यो र यो आगोले के के क्षति पुर्याएको छ, जानकारी दिनुहोस् न।
यो आगो कस्तो भन्दाखेरि हाम्रो यो 11 केबीको लाइनमा फल्ट गएको अवस्थामा झिल्का आउने गर्छ कि।
हजुर।
अब सुक्खाको सिजन, अब हावा पनि चलिरहेको छ, सबै ड्राई छ नि त, त्यो झिल्का परेर चाहिँ आगो सल्किन्छ।
अनि यो आगोले कति कति क्षति पुर्याएको छ हेर्नु भएको छ भित्रतिर?
अब क्षति अब आगो अलिअलि सल्किरहेको छ के अरे, हेर्न बाँकी नै छ भित्र।
हजुर।
अब आगो निभिसकेपछि एक दिन थाहा होला।
अब यो चैत वैशाख सुरु भएसँगै यो हेर्नुहोस् त, यो विद्युतको जुन यहाँबाट धेरै ठाउँमा विद्युतहरू सप्लाई पनि भएको छ होइन।
हजुर,
यो यहाँहरूले पनि जानकारी हुनुपर्ने हो। यो विद्युतको आसपासमा यो अति संवेदनशील ठाउँ पनि हो।
हो,
यहाँहरू घाँसहरू सुकेको छ, घाँसहरूलाई सरसफाइ गरिदिएको भए होइन यो आग लागीबाट अलिकति चाहिँ यसलाई जोगाउन सकिन्थ्यो कि, के लाग्छ यहाँलाई?
त्यो त गर्नुपर्ने काम हो। एरिया अलिक ठुलो पनि भयो हाम्रो।
हजुर।
यो यता स्विच यार्डतिर त ढलान गरेर राम्रो गराएको छौँ व्यवस्थित होइन। यो अब एरिया ठुलो भयो नि त तपाईँको, त्यो एरिया ठुलो भयो हुनाले अब सुक्खा सिजनमा झारहरू उम्रिन्छ के अरे, त्यो हिसाबले गर्दाखेरि आगो लाग्यो।
हजुर, हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रतीक दास श्रेष्ठ, लमहीको यो विद्युत सब स्टेसनको प्रमुख पनि हुनुहुन्छ। यतातिर यो आगोलाई नियन्त्रणमा लिनका लागि विभिन्न संयन्त्रहरू प्रयोग गरिएको छ। नेपाल प्रहरी, त्यसै गरी स्थानीयहरूको पनि यहाँ सहभागिता रहेको छ। आगो लागिरहेको छ, तर यो आगोले त्यति ठुलो अहिले तत्कालको अवस्थामा क्षति नपुर्याए पनि यहाँ यो हावाको बहाव एकदमै बढेको छ। एकदम जोड जोडले चाहिँ हावा चलिराखेको छ। यो हावाले गर्दाखेरि यो जुन ठाउँमा आगलागी भएको छ योभन्दा पूर्वतिरको बस्तीमा चाहिँ बस्तीहरू जोखिम पर्छ कि भन्ने पनि अर्को एउटा चाहिँ कुरा छ होइन। त्यस कारणले गर्दा यो आगोलाई नियन्त्रणमा लिनका लागि सुरक्षा निकायहरू तैनात हुनुहुन्छ। यो अघिल्लो वर्ष पनि यो ठाउँमा चाहिँ आगलागी भएको थियो। यो आगोलाई नियन्त्रणमा लिँदै गर्दाखेरि यहाँ थुप्रै क्षतिहरू चाहिँ भएको थियो।